यो यहाँ छ मेन पाउरोटी उद्योग होइन, यो ब्रान्चको।
यहाँ हल्दिरहेको मतलब चलाइदिइरहेको छ,
तपाईँको एक पक्ष रूपमा अब त्यसको हेर्न चाहिँ बाँकी छ, ल्याब परीक्षण गर्नु बाँकी छ। अनि अहिले अरू खाद्य पदार्थ पनि उहाँहरूले आएको बेलामा।
के लेखेको छ? C B का बफेलो। मिसाएको छ कि छैन, माड अथवा स्टार्च मिसाएको छ कि छैन भन्नेहरू हुन्छ। धेरै हुन्छ, डिटर्जेन्टहरू मिसाएको छ कि छैन भन्ने हुन्छ। अब यसमा चाहिँ हामीले न्युट्रलाइजरको टेस्ट गऱ्यौँ, जुन चाहिँ अब गर्मी महिना छ नि त, गर्मी महिनामा चाहिँ नफाटोस् भनेर त्यो अत्याधिक प्रयोग गरेको पाइन्छ क्या। सबभन्दा मेन त्यो अडल्टरेसन।
उपभोक्ताले प्रष्ट बुझ्ने गरी जानकारी छैन, विवरण छैन नि त। भोलि गएर उपभोक्ताले यो खाँदाखेरि स्वास्थ्यमा कुनै समस्या भयो भने कसलाई गएर कारबाही गर्ने त? उत्पादकको नामै छैन, ठेगानै छैन। त्यही भएर यो चाहिँ विवरण नभएको खानेकुरा उपभोक्ताले खान पनि जोखिम हो, खानु भएन। र विक्रेताले पनि लेबल नभएको खाद्य पदार्थ बिक्री गर्न।
धरान उपमहानगरपालिका अगाडि चतरा लाइन चाहिँ धरान उपमहानगरपालिकाको यो बजार अनुगमन आज विशेष गरी डेरीजन्य वस्तुको अनुगमन गरिरहेको छ र के कस्तो छ धरान बजारको यो डेरीको अवस्था भन्ने बारे जानकारी दिने नै छौँ। यहाँ हामी जाँदैछौँ। नगर प्रहरी सँगै धरान उपमहानगरपालिका टिम अगाडि गाडी बिराटनगरबाट आएको छ। घुम्ती खाद्य प्रयोगशाला यहाँ नै विशेष गरी परीक्षण गरिने भन्ने पनि जानकारी आएको छ। हामी तपाईँहरूलाई देखाउनेछौँ। ल अहिले अनुगमन टोली यसरी बेचसँगै नगर प्रहरी टिम खोल्दै हुनुहुन्छ सर। अहिले हिमाली दुध डेरी उद्योग। ल आज त ड्रेसमै आउनु भएको रहेछ नि त है। ए हजुर। ल यसरी अनुगमन टोली सहित हामी छौँ धरान 12 हिमाली दुध डेरी उद्योग। यहाँभित्रको अवस्था हामी हेर्नेछौँ।
उत्पादकको नाम
यो यहाँ छ मेन पाउरोटी उद्योग होइन, यो ब्रान्चको।
तपाईँले राख्दाखेरि यो उत्पादकको नाम ठेगाना
ए।
त्यस्तो राख्नु भएन, धेरै तर्क वितर्क गर्ने होइन, जे भनेको छ त्यो मान्नु।
दुधहरू स्याम्पल पनि हेरिदिनु होला ल्याबको।
होइन भने नराख्ने, प्रष्ट लेबलमा छैन भने त्यो दायाँ बायाँ होइन, तपाईँको काम लेबल प्रष्ट छैन नराख्ने, म राख्दिनँ भन्ने।
यो स्टिकरै टाँसेको रहेछ यसमा।
किन तपाईँले त जे छ प्रष्ट त्यो मात्रै राख्ने हो है, तपाईँले बेच्नुपर्छ भन्ने छैन, प्रष्ट छ बेच्नु।
यो तपाईँले आफै प्याक गर्नुभएको हो? कहाँबाट आउँछ?
यो चाहिँ दुध हो।
यो माइनस के अरे 5 डिग्री सेन्टिग्रेडभन्दा तल
त्यसो गर्दाखेरि चिल्लो पदार्थहरू चाहिँ
यो चाहिँ के गरिरहेको छ त्यो यस्तो हल्लिरहेको छ? ए
चिसो हो
के रहेछ बिसन यो? आम्मामा
यसको यो चिसो राख्नुको लागि चाहिँ यसलाई चिसो राख्नुको लागि हो यो।
हल्लाउनै पर्छ। त्यो हल्लाउ अनि हल्लाउँदा हल्लाउँदा मैलो हुँदैन,
हल्लिरहेको छ, मतलब चलाइदिइरहेको छ,
खतरा रहेछ यो।
नाम ठेगानै छैन।
यतिखेर धरान उपमहानगरपालिकाका बजार नमस्कार।
अवस्था।
आज यो कस्तो अनुगमन
हाम्रो चाहिँ खास गरिकन यो रूपमै हाम्रो प्रयोगशाला भयो
र यहाँ वेद सरसँग पनि हामी
अहिले अन the spot गाडीमै
गाडीमै हामीले चाहिँ यहाँको अवस्था कस्तो छ, दुधहरूको अवस्था के छ भनेर परीक्षण गर्नका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको बिराटनगरबाट, डिभिजन कार्यालय बिराटनगरबाट टोलीहरू आउनुभएको छ। उहाँलाई हामीले धरान उपमहानगरपालिकाले उहाँहरूलाई बोलायो, समन्वय लिनु भएको छ।
समन्वय गर्दै हुनुहुन्छ।
अहिले हामीले 3-4वटा पसलहरूबाट स्याम्पलिङ लिइसकेका छौँ। तपाईँको यही पुष्ट रूपमा अब त्यसको हेर्न चाहिँ बाँकी छ, ल्याब परीक्षण छ भनेर चाहिँ। अनि अहिले अरू अरू खाद्य पदार्थ पनि उहाँहरूले आएको बेलामा हामीले परीक्षण गरिरहेका छौँ।
को को हुनुहुन्छ आजको अनुगमनमा चाहिँ?
हाम्रो चाहिँ त्यहाँको निर्देशक हुनुहुन्छ पुष्प सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयको प्रमुख हुनुहुन्छ। लगायत त्यहाँको चाहिँ त्यो अधिकृत कर्मचारीहरू, प्राविधिकहरू सबैजना हुनुहुन्छ। हाम्रो नगरपालिकाको तर्फबाट म लगायत हाम्रो नगर प्रहरी छौँ। अब यहाँहरू पत्रकार महासङ्घदेखि लिएर सबै प्रतिनिधि हुनुहुन्छ। यो छ सर आजको।
अहिले जस्तो अहिलेसम्म कतिवटामा गरिसक्यौँ यहाँ हामी
हामीले यो 5वटा, यो साइड 5वटा भयो। अहिले हामी यहाँ हेर्छौँ सर, अनि हेरेपछि अनि
के अवस्था कस्तो पाइयो डेरीजन्य चिजहरूको अहिलेसम्म?
अब धेरै जसो चाहिँ डेट एक्सपायर अलिअलि बढी ज्ञान नभएको अब डेरीमा ल्याएर राख्ने गरेको दहीहरूमा त्यस्तो पाइयो, अब पर नष्ट पनि गरियो धेरै। अब अरू चाहिँ अब यो लेबलिङहरूको कुरा चाहिँ हामीले पहिला एकपल्ट धेरै सचेत गराएको, बिर्सिनु हुँदो रहेछ क्या, यस्तो अनुगमन नगरायो भने चाहिँ उहाँहरूले बिर्सिहाल्नु रहेछ। अब यस्तो लेबलिङहरूको चाहिँ अब हुन छाडेको पाइयो धेरै ठाउँमा।
भनेको अब योपल्ट कारवाहीसम्म हुने हो कि के हुन्छ?
अब हेर्छौँ, हेरेको आधारमा उहाँ त्यसलाई चाहिँ हामीले कारवाही गर्ने, अब कतिलाई राम्रो रहेछ भने तिमीहरूको राम्रो रहेछ भन्ने गर्छौँ हामीले। अहिले नष्ट गर्नेहरू चाहिँ हामीले गरिसकेका छौँ। अब यहाँ पनि हेर्दै
ल अहिले यहाँ वेद सरसँगको कुराकानी होइन, अनुगमन टोली हुनुहुन्छ र जानकारी लिँदैछौँ र यो ल्याब टेस्टबाट पनि आउनेछ थप जानकारी।
यो चाहिँ उत्पादकको नाम ठेगाना कहिले बनेको
एकदमै यो लेबल को कमी होइन भन्ने पनि भएको छ, लेबलिङ देखिएन यो बजार अनुगमनको क्रममा भनेर पनि अपडेट गराइराख्नु भएको छ।
यो अनुगमनमा यहाँ चाहिँ अरूतिर एक्सपायर भएको दहीहरू त्यसलाई हामी नष्ट गर्छौँ।
हामीले
अनि नहुने भेटिएको त्यसलाई
त्यसको लागि अनि त्यसको लागि हामीले लेखेर तपाईँको त्यो लागि हामीले उहाँको जति पनि लान्छौँ, तपाईँले नगरपालिकामा समन्वय गरेर यहाँनिर आएर उहाँबाट पनि पत्र दिन्छौँ भनेर हामीले यस्तो सामानहरू बोकेको छौँ भनेर त्यो अनुसारले तपाईँले नगरपालिकामा बुझ्नु भयो।
यहाँको सूचना हामी यस्तोहरू मात्र मिठो खाना खाइहाल्छौँ जतिकै है।
यो जहिलेसम्म खाए भइहाल्यो, डेट नभएपछि त यो जहिले पनि ठिक हुने कुरा हो।
हजुर, क्वान्टिटी हजुर
लेबलिङ नभएको, उत्पादन मिति अथवा डेट एक्सपायर केही पनि नभएकोले चाहिँ अब यसलाई चाहिँ नष्ट गर्ने तयारी भइरहेको छ।
कस्तो पाइयो
होइन, यसलाई
र यो बारेमा म यहाँलाई आज
तपाईँको फ्याक्ट्रीबाट उत्पादन
यो चाहिँ कस्तो भने यो खानेकुरा के हो भन्ने प्रश्न भएन कि।
है
यहाँ के भनेको छ भने मिल्क ब्रेड अरे, बन्स अरे, बिस्कुट अरे, क्रिम रोल, पफ, यो प्रश्न हुनु पऱ्यो क्या। यो बन हो भन्ने कुरा प्रश्न छैन।
नामै धेरै हो।
पुष्प सर, उसो भए त हामी कस्तो अखाद्य चिज खाइरहेको छौँ है,
अखाद्य चाहिँ भन्न सकिँदैन, त्यो चाहिँ प्रयोगशालामा विशेषज्ञहरूले थाहा हुन्छ होइन।
तर पनि स्वास्थ्यको हिसाबमा
तर के भने लेबलमा उपभोक्ताले प्रष्ट बुझ्ने गरी जानकारी छैन, विवरण छैन नि त। भोलि गएर उपभोक्ताले यो खाँदाखेरि स्वास्थ्यमा कुनै समस्या भयो भने कसलाई गएर कारवाही गर्ने त?
के कमी
उत्पादकको नामै छैन, ठेगानै छैन। त्यही भएर यो चाहिँ विवरण नभएको खानेकुरा उपभोक्ताले खान पनि जोखिम हो।
खानु भएन र विक्रेताले पनि लेबल नभएको खाद्य पदार्थ बिक्री गर्न चाहिँ कानुनको हिसाबले दण्डनीय हुन्छ, त्यो गर्न भएन।
यो अहिले तपाईँहरू एउटा गाडी सहित हिँड्नु भएको छ, यो गाडीमा चाहिँ के के हुन्छ?
यो गाडी भनेको चाहिँ हाम्रो घुम्ती खाद्य प्रयोगशाला हो।
तत्कालै हुन प्रयोगशाला।
यो चाहिँ यो भित्र चाहिँ हाम्रो अत्याधुनिक उपकरणहरू जडित छ। त्यहाँ चाहिँ हामी पसलमा उद्योगमा गएर हामी ठाउँको ठाउँ परीक्षण गरेर यसको गुणस्तर हामी चेक जाँच गर्छौँ र नेपाल सरकारले तोकेको मापदण्डहरू छैन, गुणस्तरहीन छ भने त्यसलाई हामी नष्ट गर्छौँ नियमअनुसार। र यसको चाहिँ तुरन्त रिजल्ट थाहा पाउने भएको हुनाले उपभोक्ताले पनि आँखा अगाडि परीक्षण गरेर ठिक छ कि छैन भन्ने कुरा देखेपछि के भने उपभोक्तामा पनि एउटा विश्वास भयो र हामीलाई पनि काम गर्न सहज भयो। किनभने हामीले उपभोक्ताको अगाडि, मानिसको अगाडि आँखाले देख्ने गरी चेक जाँच गरेपछि त एउटा विश्वसनीय पनि भयो र तुरन्त रिजल्ट आउने भएको हुनाले यसको प्रभावकारिता पनि धेरै भयो।
अर्को पुष्प सर, मलाई सोध्नु मन पऱ्यो, मैले पनि पहिलो पटक देख्दैछु यो दुध हल्लेको हल्ले, यो चाहिँ के हो यो खास?
अनि त्यो हल्लिनु त भनेको त्यो के अरे सबैतिर तापक्रम मेन्टेन होस् भनेर त्यो मिक्सिङ गरेको हो, मिसाएको, त्यो गर्न पाइन्छ।
हजुर, यसरी राखिएको चाहिँ कति समयसम्म चाहिँ खानाको लागि?
त्यो यस्तो यो चिलिङ भ्याटमा उहाँले राखेको भनेको चाहिँ दुधलाई चिस्याएको हो क्या।
हजुर,
दुध चाहिँ 5 डिग्री सेन्टिग्रेडभन्दा तलको तापक्रममा रहन पर्छ, उहाँले त्यो चिसो राखेको त्यो गर्न पाइन्छ। यदि त्यो हल्लिएर क्रिम छुट्यो भने पनि केही फरक त परेन नि त, तर गुणस्तर चाहिँ यसको नष्ट हुनु भएन।
ए अहिले यो ठ्याक्कै यो ठाउँमा आइपुग्दा चाहिँ के त्यस्तो खालको भनेको यो भेट्यो एउटा, अरू के?
आज हामीले खासमा चाहिँ दुईवटा खाद्य पदार्थलाई टार्गेट गरेर धरान उपमहानगरपालिकासँग समन्वयमा गर्न खोजेको थियौँ।
हजुर
एउटा चाहिँ साना डेरी पसलहरूको अनुगमन गर्ने, गुणस्तर परीक्षण गर्ने, अर्को मिठाई पसलको।
हजुर,
तर हामी डेरी पसलमा जाँदाखेरि बेकरी आइटमहरू पनि बिक्री वितरण गरेको पाइयो र यसरी चेक जाँच गर्दाखेरि लेबल नभएको हुनाले हामीले यसरी अब यसलाई नष्ट गर्ने प्रक्रियामा छौँ।
म्याक्सिमम् यस्तै भेट्यो।
म्याक्सिमम् भन्नाले बेकरी आइटममा होइन, एउटा देशी लाइनमा र यहाँ र के चाहिँ कुरा थाहा भयो भने यो दुई तिनवटा पसल अनुगमन गर्दा चाहिँ एक्सपायर खाने दुग्ध पदार्थहरू बिक्री वितरण भइराखेको अवस्था छ र लेबल नभएको खानेकुराहरू बिक्री वितरण भएको अवस्था छ।
हजुर, देशी लाइनमा।
त्यसैले गर्दा उपभोक्ता लगायत विक्रेताहरू पनि सचेत हुनुपर्ने अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। र अब स्थानीय सरकारले पनि नियमित अनुगमन गरोस्, हामी पनि समन्वय गरेर हाम्रो अनुगमनको कार्यलाई चाहिँ हामी निरन्तर अगाडि बढाउँछौँ। लेबल चाहिँ प्रष्ट हुनुपर्छ। त्यसमा के के भने यो खाद्य पदार्थको नाम, उत्पादकको नाम, ठेगाना, त्यसमा यसमा के के प्रयोग गरेको छ त्यसको इन्ग्रेडियन्ट, उत्पादन मिति, उपभोग्य मिति सबै उल्लेख गर्नुपर्ने। त्यो कुनै पनि विवरण नभएको हुनाले यो त के भने बेनामी भयो नि त, मूल्य मात्रै छ।
यहाँ त मूल्य मात्रै छ।
अब यो के हो खानेकुरा, कहिले बनेको, कहिलेसम्म खान हुने भन्ने थाहा नभएपछि यस्तो चिजहरू खानु भएन।
हजुर,
यस्तो चिजहरूलाई चाहिँ हामी नष्ट गर्छौँ।
यो अब चाहिँ किन्दा पनि होइन, किन्ने समयमा पनि हामीले ध्यान दिनु पर्दो रहेछ है।
उपभोक्ता पनि दायित्व हो नि त, मैले कस्तो खाद्य पदार्थ कहिले बनेको, कहिलेसम्म खानु हुने त्यो विवरण त हेर्न पर्यो।
ओहो।
उपभोक्ताले पनि त्यति जिम्मेवार हुनु पर्यो।
र अहिले हामीले देखिरहँदा अब यो दुध डेरी हो नि त, यहाँ चाहिँ अब यसरी बिस्कुटहरू पनि छ। यो चाहिँ कतिको यो पाउने नपाउने नियम अनुसार?
अब यो चाहिँ नगरपालिकामा दर्ता भएको छ होइन, नगरपालिकाले इजाजत दिँदा त्यहाँ के के गर्ने भनेको छ त्यति गर्नुपर्छ।
हजुर,
अब त्यो कुरा चाहिँ अलिकति हाम्रो क्षेत्राधिकारभन्दा बाहिर भयो। अब कुन बेच्न मिल्ने नमिल्ने भन्ने कुरा चाहिँ हामी भन्न मिल्दैन।
एकैसाथ यो दुईटा होइन,
त्यो चाहिँ अब हाम्रो स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ, नगरपालिका प्रतिनिधि सोध्नु होला नि।
अहिले चाहिँ अब यो चाहिँ नष्ट गर्नु पर्यो।
हामी चाहिँ खाद्य पदार्थको गुणस्तर हेर्ने मात्रै हो, त्यो चाहिँ हामी नष्ट गर्छौँ।
ल, अहिले चाहिँ यहाँ अनुगमन टिमसँगै छौँ हामी र कसरी यहाँ काम भइरहेको छ भन्ने हो है।
स्याम्पल ल्याएको छौँ नि त। अनि दोस्रो कुरो भोलिदेखि यसो नगरौँ भनौँ। अब अलिक अलिक जरिवाना कानुन अनुसारको जरिवाना हुन्छ।
अहिलेसम्म कति जरिवाना त्यस्तो के भएको छ सर त्यो अहिले?
जरिवाना चाहिँ अब खाद्य वस्तुमा विभिन्न हाम्रो उपभोक्ता हित संरक्षण ऐन अनुसार चाहिँ फरक फरक किसिमको छ। उहाँहरूको गल्तीको किसिम अनुसार हामीले त्यहाँ हेरेर गर्छौँ जरिवाना यति भन्ने कुरा।
अघि खाद्यको सरहरूले धरान उपमहानगरपालिकाले अलिक नियमित अनुगमन गर्नु पर्यो भन्ने कुरो नि उठाउनु भयो खाद्यको सरले, र यहाँ स्थानीयवासी कतिपयले के भन्नुभएको छ भने अलिक अनुगमनमा तीव्रता दिनु पर्यो, अलिक पातलो भयो भन्ने
अलिक पातलो भयो।
यो मेसिन चाहिँ तपाईँको सुनसरीमा पहिलोचोटि धरानमा आउँदैछ।
गुनासोहरू पनि छ सर।
यसमा यो मेसिन हामीसँग ल्याब छ, यो ल्याब चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय विराटनगरसँग मात्रै छ। उहाँहरूलाई रिक्वेस्ट गरेपछि आज उहाँहरूले लिएर आउनु भएको छ। अब यो खालको मेसिन पहिला थिएन, अब हामीले यसलाई पटक पटक ल्याउँछौँ। यहीँ हामीले पहिला चाहिँ दुध चाहिँ तपाईँको विराटनगर पठाउनु पर्ने होइन बाध्यता थियो भने अहिले चाहिँ हामीले यहीँ हेर्न सक्ने सुविधा छ। अब यसमा केही किटहरू बाँकी छ भन्नुभएको छ, अर्को पटक आउँदा झन् अत्याधुनिक तरिकाले परीक्षण गर्ने गरी हामी बोलाउँछौँ। अब यसपालि पनि उहाँहरू आउनुभएको छ। यो चाहिँ हाम्रो पहिलोचोटि नै हो भनौँ न धरान विभागमा, र अब यसको चाहिँ निरन्तरता नै हुनेछ। यसको दुधमा गर्नै पर्ने थियो, अझै धेरै बाँकी छ, गर्छौँ।
नगरपालिकामा जान्छौँ, हाम्रो घुम्ती प्रयोगशाला छ, तपाईँहरूको अगाडि हामी परीक्षण गरेर यो डेरी पसलको दुध ठिक छ छैन भन्ने कुरा रिजल्ट देखाउँछ।
कति समयमा?
अब गएर हामीले कलेक्सन गरेर राखेका छौँ, अब हामी तपाईँहरूको अगाडि परीक्षण गरेर अहिले रिजल्ट दिन्छौँ।
ए, छिनको छिनमै है?
डाक्टर साहब हुनुहुन्छ, उहाँले भनेपछि
ल।
अब उहाँहरूले एउटा सवाल उठाउनु भएको थियो, यो डेरी पसलमा बेकरी आइटम बेच्न मिल्छ मिल्दैन भनेर, त्यो चाहिँ अब हाम्रो भन्दा
उहाँहरूले अनुमति लिएर बेच्न मिल्यो, अनुमति लिएर बेच्न मिल्यो।
यो बारे पनि यता वेद सरले जानकारी दिइसक्नु भएको छ होइन। एकै ठाउँ अब डेरी प्लस होइन यो बिस्कुटहरू हुँदाखेरि अब यो चाहिँ कतिको उचित होला भन्ने कुरा हो होइन। ल अहिले यहाँको अवस्था कस्तो देखियो भन्ने कुरा जानकारी दिँदै अब हामी यता जोडौँ फेरि।
मेनली हाम्रो आज टार्गेट चाहिँ डेरी पसलहरूको थियो होइन। अनि आजको मेन हाम्रो टार्गेट भनेको चाहिँ डेरी पसलहरू अनुगमन गर्ने, साथसाथै स्याम्पल लिएर चाहिँ त्यसमा मिसावट छ कि छैन, के कस्तो अवस्था छ, कतिको शुद्धता छ भन्ने चेक गर्ने हो। अनि हामीले अहिले चाहिँ तिन चारवटा पसलहरूबाट चाहिँ स्याम्पल कलेक्सन गरिसकेका छौँ, अब चेक गर्न बाँकी नै छ।
तपाईँहरूको प्रमाणपत्र देखाउँ त है,
अनि अरू चाहिँ लेबल नभएको धेरै खाद्य पदार्थहरू भेट्यौँ अनि नष्ट पनि गऱ्यौँ। अनि त्यति नै हो आजलाई।
भनेपछि अब कस्तो अवस्था भेटियो?
तपाईँहरूले यहाँ दर्ता दिनुभएको छ नि कहाँ?
जस्तै जुन चाहिँ एउटा यस्तो खालको त भेटियो होला सायद, अरू के भेटियो त्यस्तो?
लेबल।
अरू चाहिँ त्यही डेट एक्सपायर भएको दहीहरू, दुधहरू होइन, अनि उत्पादकको हो, उत्पादन मिति नभएको, लेबलै नभएको बेकरी आइटम्सहरू, ब्रेडहरू भयो, कुकिजहरू भयो, त्यस्तो बिस्कुटहरू पायौँ।
नगरपालिकामा यो आउँदाखेरि चाहिँ हेरेर आउनु नि त यो लिन आउँदा। कागज सहित त्यहाँ हाम्रो त्यो पनि लेख्यौँ न ल सर, त्यो बेकरीको लागि त्यो कागजपत्र नगरपालिकामा यो चाहिँ सँग तपाईँहरूको कागजात प्रमाणपत्रहरू लिएर नगरपालिका आउनु ल, त्यसमा हामीले केही सुझावहरू दिनुपर्ने छ। अनि हामीले दुधहरू परीक्षण गर्ने
आज चाहिँ विराटनगरबाट होइन खाद्य अनुगमन टोली टिम आउनु भएको छ।
एउटा भिडियो बनाएँ, दुईवटा भिडियो बनाएँ।
अहिले यो नष्ट गर्नको लागि
यो चाहिँ यहाँले अब यो यो चाहिँ अब यो लाँदै हुन्छ, यो चाहिँ एक्सपायर भएको अथवा यो नष्ट गरेको छ है।
लेबल नभएको। अहिले चाहिँ म धरान उपमहानगरपालिका यो भित्र आइसकेको छु। यो अहिले चाहिँ अब यहाँ खाद्यको गाडी पनि आउँदैछ र यहीँ परीक्षण हुनेछ है। ल अहिले चाहिँ कृषि तथा पशु पन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, यो चाहिँ विराटनगरबाट पहिलोचोटि धरानमा आएको पनि तपाईँहरूलाई जानकारी दिउँ। हामी सबैको सरोकार खाद्य पदार्थमा स्वच्छता र गुणस्तर भन्ने यो ब्यानर लेखिएको छ। यो सँगै यता टिमै आउनु भएको छ। टिमैसँग हामी कुराकानी पनि गर्छौँ र यहाँ के रिजल्ट आउँछ त्यो पनि हामी देखाउनेछौँ होइन।
माथि सजिलो होइन यहाँभन्दा
माथि हो सर, माथि
हामी पनि उहाँहरूसँग नै जानेछौँ। रिजल्ट के आउनेछ है।
भित्र प्रयोगशाला रहेको छ।
ल अब चाहिँ यहाँ प्रयोगशाला ल्याब होइन, भित्र यहाँ
यो चाहिँ इन्स्ट्यान्ट त्यही पसलबाट यहाँ चाहिँ नमुना सङ्कलन गरेर उहाँहरूले ल्याइसक्नु भएको छ।
परीक्षणको तयारी।
मजाले है।
एकदम पानी तताउँछ।
त्यो रजिस्टर लेख्दै हुनुहुन्छ?
होइन, हुँदैछ।
होइन, अब सुरु गर्नु।
ल, यहाँ आउनुहोस्।
त्यहाँ सिँढी निकालिदिनु न उता।
उता जानु।
के कोड गर्नुभयो?
हजुर,
मोहन दाईको कोड के हो?
सी होला। त्यहाँ त्यसको अरू त्यसको सी होला, लास्टको डी।
हजुर, हुन्छ, एकैचोटि।
एकैचोटि है।
यो कुन हो?
ए बी।
बीको दुईवटा छ।
बीको यहाँ।
बीको एउटा गाईको, एउटा त्यो गाईको। गाईको पनि होला।
जुन प्लास्टिकको त्यहीँ हालिदिनु ल, रिटेस्टिङ।
यहाँ छ एउटा।
छैन पेपर क्या।
त्यही।
बीको अब यहाँ अर्को पनि छ।
बी दुईवटा छ होइन?
सीको लागि न्युट्रलाइजर चेक गर्ने।
छिरेको त थिएन।
अफ गरिदिनु।
खोइ रिन्स गर न एकचोटि। ड्राई हुनुपर्छ, ड्राई हुनुपर्छ।
उता पनि छ होला हौ, त्यहाँनिर छ। यहाँ होला त्यसो भए है। के के ल्याएको छ?
कुन चाहियो?
काउको। बफेलो।
पर्मानेन्ट होइन हो।
पर्मानेन्ट हो।
गयो त त्यो जस्तो लाग्छ मलाई।
पर्मानेन्ट हो। सी। हाल्छु ल। अर्को बी। सी बी बी का बफेलो।
त्यहाँ 13 नम्बर पनि एक ठाउँ जानुपर्ने छ अरे, उपमेयरले भन्नुभयो। त्यहाँ एकपल्ट गइनुपर्छ है।
आज त्यो छ कि अरू भन्दा पनि त्यो स्विट्सहरूमा पनि हुन्छ नि, त्यो शुभम स्विट्सहरूमा।
हजुर,
फेरि आउँछ।
आफ्नो चाहिँ भ्याइएन।
ए उपमेयरले सबै त्यही भन्नु त्यहीँ पठाएको भने हुने रहेछ।
छैन, यसमा न्युट्रलाइजर चाहिँ छैन। न्युट्रलाइजर भएको पिङ्क कलरको आउँथ्यो।
न्युट्रलाइजर भनेको चाहिँ दुधलाई नफाटोस् भनेर केमिकल मिसा हुन्छ क्या।
हजुर,
दुध त तपाईँ फाट्छ नि त,
हजुर,
हो,
नफाटोस् भनेर न्युट्रलाइजर राखेको हुन्छ। जसले दुध फाट्दैन तर स्वास्थ्य हानि गर्छ, त्यही भएर न्युट्रलाइजर राखेको छ कि छैन भनेर हामीले न्युट्रलाइजर पनि हेऱ्यौँ।
बक्स चाहिँ अहिले चाहिँ न्युट्रलाइजर होइन।
न्युट्रलाइजर राखेको देख भेटिएन होइन।
पाइएन।
मिसाएको छ कि छैन, माड अथवा स्टार्च मिसाएको छ कि छैन भन्नेहरू हुन्छ। धेरै हुन्छ, डिटर्जेन्टहरू मिसाएको छ कि छैन भन्ने हुन्छ।
हजुर
अब यसमा चाहिँ हामीले न्युट्रलाइजरको टेस्ट गऱ्यौँ, जुन चाहिँ अब गर्मी महिना छ नि त, गर्मी महिनामा चाहिँ नफाटोस् भनेर त्यो अत्याधिक प्रयोग गरेको पाइन्छ क्या।
हजुर।
सबभन्दा मेन त्यो अडल्टरेसन हुने भनेको न्युट्रलाइजर हो, तर यसमा चाहिँ रहेन रहेछ, धरानको दुधहरूमा रहेन रहेछ। हिसाबमा राम्रो रहेछ। अरू त सामान्य त्यस्तो धेरै अडल्टरेसन चेक गर्न सकिन्छ, तर नेपालमा त्यस्तो साह्रै हुँदैन।
यस पछाडिबाट हाम्रो कुन चेक हुन्छ?
अब त्यसपछि हाम्रो सुगर, स्टार्च भनेको माड हालेको छ कि छैन भनेर त्यो म्यानुअल।
हजुर।